लुगा धुनु थुप्रो छ यहाँ, पुरा छ हो। म चाहिँ लुगा धुनु धारा गएको। अब चाहिँ म गाउँको धारा होइन, सानवी र म गाउँको धारामा लुगा धुनु गएको होइन। लुगा धुन्छ, त्यहाँदेखि हामी स्कुटी पनि धुन्छ है सानवी।
हुन्छ।
धारा चाहिँ यो हाम्रो एकपट्टि चाहिँ वन पनि छ अनि सुकेको पनि छ पानी। अब हिउँदो लाग्यो, सुक्खा दिन, अब सुक्दैछ। अर्कोपट्टि चाहिँ यहाँ हाम्रो थाप्दैछ रेली रोडको एकजना भाभी अनि एकजना दाजुले। यो चाहिँ अब भत्केको पनि छ, सफा पनि गरेको छैन अहिले। र यो अहिले अब पानी पनि सुकिसकेकोले गर्दा पानी पनि छैन यहाँनिर। यो चाहिँ ठुलै छ पानी। यो चाहिँ सुके पनि अब सानै चाहिँ आउँछ, त्यसले गर्दा अलिअलि काम चलाउ चाहिँ भइरहेको छ। यो चाहिँ पानीको सोर्स यहाँबाट यसरी आएर तपाईँको यो धारामा चाहिँ रेली रोड हाट बजार मुनि मुनि सबैजना सबै मतलब मान्छेहरू आएर थाप्छ, यहाँको पानी खान्छ। त्यसले गर्दाखेरि यो धाराले धेरै मान्छेहरू पालेको छ। र यो धारालाई चाहिँ बजारकोले चाहिँ कमान धारा भनेर भन्छ। जाउँ ल माथि जान्छस्?
हुन्छ।
माथि जान्छस्?
हुन्छ।
तेरो हातले छेलिरहेको छ।
के?
के जाँदैनस् माथि?
जान्छु। यति मात्रै हो लुगा धुनु कि अझ पनि छ?
सक्यो होला, अब पखाल्नु मात्रै छ।
पखाल्नु?
नपखाली लान्छ धोएर।
मलाई पनि पखाल्नु आउँछ त।
पखाल्छु नि त ल।
डल्लै? मतलब यसै कम्ती कम्ती मात्रै पखाल्नु हुन्छ, ठुल्ठुलो लुगा हुँदैन।
जाडोमा लाउनु राम्रो,
2011 बनाएको रहेछ, 2011मा बनाएको रहेछ यो।
अहिले चाहिँ के गर्दै थिइस्?
हजुर?
अहिले चाहिँ के गर्दै थिइस् घरमा?
घरमा टिभी।
खालि टिभी हेर्छस् है त?
हजुर।
टिभी बेसी हेर्नु हुँदैन।
किन?
आँखा विक हुन्छ।
म कहाँ हुन्छु, स्कुल जाँदा कहाँ बेसी हेर्नु पाउँछु बेलुका।
स्कुल जाँदा त हेर्दैनस् त, स्कुलमा जाँदा त हेर्छस् त।
अहिले यति बेसी पनि कहाँ हेर्छु। हिजो अस्ति त म हेर्नु पाइनँ टिभी।
कहाँ गइस्?
तल सीमा फुपूकोमा। अन्त आज पनि बेसी हेर्दिनँ मैले।
किन?
बिहान चिया खाँदा हेर्छु होइन, त्यहाँदेखि उठ्छु होइन, फ्रेस फ्रेस हुन्छु, अन्त नि त्यहाँदेखि उयस गर्छु, त्यहाँदेखि एकछिनमा खेल्छु, त्यहाँदेखि फेरि त्यहाँदेखि यहाँ आएँ, पानी थापेँ, तपाईँकोमा बसेँ, अन्त त घर गएँ, एकछिन टिभी हेरेँ, चिप्सहरू खाँदै। अगाडिपट्टि साफ बनिसक्यो। साफ बनिसक्यो। यहाँ पनि हेर्नु, धुँदैछ। अगाडिपट्टि पनि हेर्नु, लगाउँदैछ। यहाँ हाम्रो धारा। धारा मान्छे छ। देख्नुभयो होला धारा। यहाँ पनि साफ हुँदैछ। त्यहाँदेखि हामी घर जान्छौँ। कति दिनको बाद भएको?
र तपाईँहरू सबैलाई धन्यवाद मेरो यो भिडियो हेरिदिनु भएकोमा। र फेरि फेरि पनि म यस्तै भिडियो लिएर आउनेछु र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला।